गणेश नेपालीको आत्मदाहले दबावमा बालेन सरकार, सत्ता पक्षकै नेताले पोखे असन्तुष्टि। गणेश नेपाली आत्मदाह घटनामा माइती घरमा सरकार विरुद्ध प्रदर्शन। कालो चस्मा कालो कोट देख्दैन जनताको चोट भन्दै माइती घरमा अखिल क्रान्तिको विरोध। गणेशलाई बचाउन अथक प्रयास गरेकै हो, ढाँट्न आउँदैन संसदमा भावुक हुँदै गृहमन्त्री सुदन गुरुङको प्रष्टीकरण। सांसदहरूलाई गृहमन्त्री गुरुङको चेतावनी, गणेश नेपालीको घटनामा राजनीति नगर्नु, म स्टनबाजी गर्न आएको होइन, देशको सेवा गर्न आएको हुँ, गृहमन्त्री गुरुङको प्रश्नोक्ति। ट्राफिकले हुइल्ल गरेको होइन, स्थानीय सरकार कसको छ भन्दै गृहमन्त्री गुरुङले गरे प्रश्न। तपाई गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर भन्दै सुदन गुरुङलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर साईको प्रश्न। ज्ञानबहादुर साईको आरोप, सरकारका सबै निर्णयहरू अर्बपति र करोडपतिहरूको पक्षमा केन्द्रित छ, राज्यका कारण गणेश नेपालीले ज्यान गुमाएको काङ्ग्रेस सांसद गीता गुरुङको आरोप। आफूहरूको अपमान भएको भन्दै गृहमन्त्रीको भनाई रेकर्डबाट हटाउन नेकपा सांसदको माग। राष्ट्रिय सभा बैठकमा मागियो प्रधानमन्त्री बालेन शाहको राजीनामा। नेपाली काङ्ग्रेसका सांसद चन्द्रमोहन यादवले गरे गणेश नेपाली प्रति श्रद्धाञ्जली दिँदै संसदमै मौन धारण। रासपा सरकार बनेदेखि विचित्रका घटना हुन थाले, राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माको टिप्पणी। गणेश नेपालीको परिवारलाई 3 दिनको तलब सहयोग गर्ने नेपाली काङ्ग्रेसका सांसद विष्णु बहादुर खड्काको घोषणा। यो सरकार राष्ट्रको सम्पत्ति र इतिहास जलाएर आएको राक्षसी सरकार हो, नेकपाका सांसद नरबहादुर विष्टको आरोप। जलाउनेहरू नै सिंहदरबार पसेपछि जनता जलाउन थाले, राष्ट्रिय सभा सदस्य सोमनाथ पोर्तेलको भनाई। गणेशको राति नै मृत्यु भइसकेको थियो, सरकारले नाटक गर्यो, नेपाली काङ्ग्रेसका सांसद खड्कबहादुर शाहीको आरोप। गणेश नेपालीको जीवन कुनै बहानामा फिर्ता हुन नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलको भनाई। गणेश नेपालीको मृत्यु घटनाको सरकारले छानबिन गर्छ, अन्याय हुन दिँदैन, सांसद खरेलको आश्वासन। आत्मदाह प्रकरणको छानबिन गर्न समिति गठन, सोधपुछका लागि 3 महानगर प्रहरी नियन्त्रणमा। नागरिकले ज्यान गुमाउने अवस्था आउनु दुःखद रहेको रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीको भनाई। गणेश नेपालीको मृत्यु रासपाका सांसद खगेन्द्र सुनार मौन रहेको भन्दै संसदमै उठ्यो प्रश्न। गणेशकी श्रीमतीलाई भेट्दा बालेनकी श्रीमती सम्झिएको नेकपा एमालेकी सांसद यशोदा बरालको भनाई। राज्यले युवालाई अनावश्यक दुःख दिने होइन, गणेश नेपालीको निधनबारे राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङको धारणा। ठुलै अपराध गरेर आए जस्तो गणेश नेपालीको शव राखिएको छ, परिवारलाई हेर्न पनि दिइएको छैन, नेकपा एमालेका सांसद एन महरको आपत्ति। गणेश नेपालीको मृत्यु कुनै राजनीतिक बहस वा दोषारोपणको विषय नभएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको जिकिर। नयाँ आएपछि पनि होप क्रिएट किन भएन भन्दै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको प्रश्न। विवेकहीन शासन पद्धतिको मुहार चिनियो, गणेश नेपालीको मृत्युपछि नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको कटाक्ष। प्रधानमन्त्रीलाई काङ्ग्रेस प्रमुख सचेतक बास्न थापाको प्रश्न, गणेश नेपाली मृत्यु प्रकरणमा किन मौनता साधेको? गणेश नेपाली मृत्यु प्रकरणको जिम्मेवारी सरकारले लिनुपर्ने एमाले सांसद भूमिका लिम्बू सुब्बाको माग। गणेश नेपालीको परिवारको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ, नेपाली काङ्ग्रेसकी सांसद प्रमिला गक्षदारको भनाई। सरकारले गणेश नेपाली मृत्यु प्रकरणको दोषीमाथि तत्काल कडा कारवाही गरोस्, नेकपा सांसद पार्वती विकको माग। गणेश नेपालीको मृत्युले सम्पूर्ण नेपालीवासी दुखी छन्, श्रम संस्कृति पार्टीको धारणा। सरकार ढुङ्गा जस्तै मौन भयो, नागरिकको पीडा समेत सुनवाई भएन, श्रम संस्कृति पार्टीकी सांसद राधिका रम्तेलको टिप्पणी। रासपाकी सांसद रन्जु दर्शनाको भनाई, सरकारबाट सुकुम्बासीमाथि ठिक भएन, गणेश नेपाली आत्मदाहसम्म किन पुगे खोज्नुपर्ने माग। गाँस बास दिन्छु भनेको सरकारले सुकुम्बासीलाई आँसु दियो, नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माको आरोप। सरकारले रोजगारी सिर्जना गर्ने कार्ययोजना ल्याउन नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको टिप्पणी। राजधानीमा गुठीको जग्गा रैकर बनाउन कृत्य, आयोगले चलायो 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा। गम्भीर अपराधका आरोपितहरूको बयानमा भिडियो रेकर्ड गर्नु भन्दै सर्वोच्चले दियो आदेश। सर्लाहीमा एक युवकद्वारा आत्मदाहको प्रयास, उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगियो। धनुषामा माछाका भुरा वितरणमा 72 लाख भ्रष्टाचार, तत्कालीन कार्यालय प्रमुख सहित 4 जना विरुद्ध मुद्दा। शव उठाउने विषयमा विराटनगरको भेडियारीमा तनाव। पटनाका दुई कोचिङ ग्याङवार, विराटनगरको घटना देखिएन शंकास्पद, छुटे आरोपित। पोखरामा अनलाइन जुवा खेलाउने भारतीय गृह प्रहरी फन्दामा। बेरुजु छलफल गर्न संसदीय उपसमिति गठन, दुईवटाको संयोजकमा रासपा ब्याक। असार 29 गतेदेखि नयाँ प्रणालीबाट राहतदानी वितरण सुरु गरिने। दक्षिण पूर्वबाट 836 जना नेपालीको उद्धार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरानका 170 भन्दा बढी स्थानमा अमेरिकी हमला, इरान भन्छ कडा जवाब दिनेछौँ। अमेरिकी क्याम्यु 9 खसालेको इरानको दावी, धेरै देशलाई आर्थिक नोक्सानी हुने चेतावनी। अमेरिकी आक्रमणको इरानी कूटनीतिज्ञद्वारा आलोचना। भेनेजुएला भूकम्प, मृत्यु हुनेको संख्या 3889 पुग्यो। स्पेनको जंगलमा लागेको डढेलो।
12 जनाको मृत्यु। क्राइमियामा युक्रेनको आक्रमण तीव्र, 25 जहाजमा आग लागि। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। नेपाल र भारत एबीच किर्तिपुरमा T20 श्रृङ्खला हुने र के हुन्छ 30 दिनसम्म दैनिक ओखर खाँदा, विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 27 गते शनिबार, इस्वी सम्वत 2026 जुलाई 11 तारिक असार कृष्ण दशमी एवं आजै विश्व जनसङ्ख्या दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गणेश नेपालीको आत्मदाहले बालेन सरकार दबावमा परेको प्रसङ्गबाट। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका गणेश नेपालीको मृत्यु भएको छ। मुगु जिल्लाको सोरु गाउँपालिका 1 का स्थायी बासिन्दा रहेका 25 वर्षीय नेपालीले बिहिबार आत्मदाहको प्रयास गर्नुभएको थियो। उक्त घटना अघि काठमाडौँ महानगर प्रहरी बलका सदस्यसँग व्हील लकको विषयमा नेपालीको चर्को विवाद भएको थियो। विवादका बीच नेपालीले शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नुभएको थियो। उहाँको वीर अस्पतालको बर्न आइसियुमा उपचारको क्रममा शुक्रबार मृत्यु भएको हो। करिब 55% शरीर जलेको अवस्थामा उहाँलाई प्रहरीले उद्धार गरी अस्पताल भर्ना गरेको थियो। यस घटनालाई लिएर अहिले सरकारको चौतर्फी आलोचना भइरहेको छ। संयुक्त विद्यार्थी संगठनले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। गणेश नेपाली आत्मदाह घटना तथा सुकुम्बासीमाथि अमानवीय हरकत गरिएको भन्दै संयुक्त विद्यार्थी संगठनले माइतीघरमा प्रदर्शन गरेको हो। सरकारकै कारण गणेश नेपालीले आत्मदाह गर्नु परेको उनीहरूको आरोप छ। साथै उनीहरूले सुकुम्बासीमाथि अमानवीय हरकत बन्द गर, तुरुन्त गाँस बास कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। यसअघि युवाहरूले पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनहरूले काठमाडौँको माइतीघर मण्डलामा गणेश नेपालीको न्यायको माग गर्दै प्रदर्शन गरेका छन्। शुक्रबार उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। बिहिबार त्रिपुरेश्वरमा मुगुका गणेश नेपालीले नगर प्रहरीले बाइकमा व्हील लक लगाएको र 10,000 जरिवाना मागेको भन्दै आत्मदाहको प्रयास गर्नुभएको थियो। वीर अस्पतालमा उपचारको क्रममा उहाँको शुक्रबार निधन भएको थियो। मुगुका 25 वर्षीय युवक गणेश नेपालीको विषयमा गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभा बैठकमा प्रष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले नेपालीको मृत्युबारे व्यापक प्रश्न उठाएपछि उहाँले समय लिएर जवाफ दिनुभएको हो। जवाफका क्रममा उहाँले सरकार सञ्जालको प्रक्रिया पनि सिकाउनु भएको हो। अहिले आएर हामीले संविधान सिकाउनु पर्ने यो दिन आएको हो सदनमा उहाँले प्रश्न गर्दै भन्नुभएको थियो। उहाँले सदनको गरिमा राखिराख्न पनि आग्रह गर्नुभएको हो। नेपाली जनताले धेरै आशा यो पटक गरेको भन्दै एउटै डुङ्गामा सवार गर्न विपक्षी सांसदहरूलाई आग्रह गर्नुभएको हो। उहाँले कसैको पीडालाई राजनीतिकरण नगर्न पनि आग्रह गर्नुभएको हो। हामीले आवश्यक प्रयास गरेकै हो, श्री एयरलाइन्सको प्लेन रेडी गरेकै हो, अनुमति लिएकै हो, चिकित्सकले स्टेबल राख्नु पर्यो भन्नुभयो। उहाँको ब्लड प्रेसर नै लो भएको थियो। गुरुङले भन्नुभएको छ, हामीले उहाँलाई बचाउन गरेको त हो नि, यहाँ आएर अहिले सबै डाक्टर बनिसकेका छन्। उहाँले सरकारले आफ्नो दायित्व जसरी पनि पूरा गर्ने बताउनु भएको हो। नेपाल सरकारको तर्फबाट हामी एक इन्च पनि दायित्व छाड्दैनौँ, पुरै गर्छौँ। नचाहँदा नचाहँदै पनि आफ्नो अथक प्रयासपछि पनि आज हाम्रो गणेश नेपाली भाइ हामी माझ हुनुहुन्न। गृहमन्त्री गुरुङले भन्नुभयो, म बुझ्छु यी प्रश्न, तर हामी त्यहाँ हुँदा हाम्रो बेस्ट दिएको हो। मलाई ढाँट्न आउँदैन। यो गरिमामय सदनलाई ढाँट्दा सारा नेपाली जनतालाई ढाँटिरहेको हुन्छु। म यसरी ढाँट्न मन लाग्दैन, उहाँले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै गुरुङले आत्मदाह प्रयास गरेका नेपालीलाई अथक प्रयास गर्दा पनि बचाउन नसकेको भन्दै उल्लेख गर्दै गुरुङले सो घटनामा राजनीति चेतावनी दिनुभएको हो। उहाँले भन्नुभयो, मलाई ढाँट्न आउँदैन, सदनलाई ढाँट्दा मलाई पाप लाग्छ। गणेश नेपालीको उपचारको क्रममा मन्त्री गुरुङले मिडियाकर्मी बोलाएर वीर अस्पताल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर स्टन्ट गरेको सांसदहरूले आरोप लगाएका थिए। सो आरोपको प्रतिवाद गर्दै गुरुङले भन्नुभयो, मैले घेरेर बस्न मिडियाकर्मी बोलाएको होइन, पुस्ताको इज्जत धान्ने कर्तव्य आफ्नो भएको मन्त्री गुरुङले बताउनु भएको हो। यस्तै गृहमन्त्री गुरुङले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको लासमाथि राजनीति भएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, निर्मला पन्त सानो नानीको लासमाथि राजनीति गर्ने को हो?
यस्तै दैलेखमा भएको दुर्घटनामा हेलिकप्टर प्रयोग नगरिएको प्रश्नमा गुरुङले प्रतिप्रश्न गर्नुभएको हो। हेलीले माथिबाट तल बगेको देखिन्छ, हेली गएर उद्धार हुने होइन। ट्राफिक प्रहरीले चाहेर जरिवाना गर्न नसक्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, जरिवाना गर्ने कानुन तपाईँहरूले नै बनाएको हो। जरिवाना बढाउने विषय विधेयक मात्र हो, पास भएको छैन। जनतालाई दुःखमा देख्न नचाहने उल्लेख गर्दै उहाँले भन्नुभयो, हामी विपक्षीको पनि आँसु हेर्न चाहँदैनौँ, उहाँको भनाइ थियो। गृहमन्त्री सुदन गुरुङले गणेश नेपालीले आत्मदाह प्रयास गरेको घटनामा संघीय सरकार स्थानीय सरकारको नियम पालना गर्दा घटना घटेको स्पष्टीकरण दिनुभएको छ। बैठकमा आफ्नो धारणा राख्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले नेपालीले आत्मदाह गरेको घटना घटेको स्थानमा कुन दलको सरकार छ भनी प्रश्न समेत गर्नुभएको थियो। रोस्टममा निकै बेर भावुक बन्नुभएका गृहमन्त्री गुरुङले कसरी सरकार सञ्चालन हुन्छ भनेर सभामुख मार्फत विपक्षी दलहरूलाई सिकाउनु भएको हो। सम्मानित सदनलाई सभामुख मार्फत सरकार कसरी सञ्चालन हुन्छ भनेर सिकाउन चाहन्छु। हाम्रो तीन तहको सरकार हुन्छ, गृहमन्त्री गुरुङले भन्नुभएको थियो। उहाँले थप स्पष्ट पार्दै भन्नुभएको छ, एउटा संघीय सरकार, एउटा प्रदेश सरकार र अर्को स्थानीय सरकार। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले व्हील लक गरेको होइन। कुनै भिडियोमा छ ट्राफिकले व्हील लक गरेको भन्दै प्रश्न गर्नुभएको हो। म विपक्षी दलका साथीहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? रासपाको छ भन्दै प्रश्न गर्नुभएको थियो। प्रदेश सरकार कसको छ अहिले? रासपाको छ। दुई तहको सरकार त तपाईँहरूसँगै छ। यो नियम कानुन कसले बनाएको? तपाईँहरूले कानुन बनाएको हो, हामीले त्यही कानुन टेकेको हो, उहाँले भन्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर साईले मुगुका गणेश नेपालीको घटनामा गृहमन्त्री सुदन गुरुङले स्टन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। बैठकमा बोल्दै प्रश्न गर्नुभएको छ, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर? उहाँले यदि साँच्चै विदेशमा लैजाने योजना बनाएको भए नेपालीको ज्यान बच्थ्यो कि भन्दै गृहमन्त्रीकै शैलीमा प्रश्न उठाउनु भएको हो। उहाँले लाइक र भ्युजको पछि लागेको भन्दै आपत्ति जनाउनु भएको हो। यो सहरमा जसको खल्तीमा पैसा छ उसले बाँच्न पाउँछ, उहाँले भन्नुभएको हो। गृहमन्त्रीले चटक देखाउने होइन, वास्तविक गृहमन्त्री बन, उहाँले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै साईले राज्यको यस्तो गरिब मारा निर्णयका कारण आज गणेश नेपाली र उनीहरू जस्ता गरिब नागरिकले मर्नुपर्ने अवस्था आएको जिकिर समेत गर्नुभएको थियो। नेता साईले गरिब दुखी र निमुखा नागरिकलाई सरकार आवश्यक भए पनि सरकारले उक्त व्यवहार देखाउन नसकेको दावी समेत गर्नुभएको थियो। उहाँले सरकारको नीति नियम र निर्णय धनीहरूको पक्षमा मात्रै रहेको आरोप लगाउनु भएको थियो। नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले राज्यका कारण मुगुका गणेश नेपालीले आत्मदाह गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेनले लेखेका शब्द सापटी लिँदै प्रधानमन्त्रीका कारण गणेश नेपालीले आत्मदाह गरेको बताउनु भएको हो। प्रधानमन्त्रीज्यू, गणेश नेपालीको घटनामा तपाईँकै शब्द सापटी लिएर भन्छु, यो घटनाको मुख्य कारण राज्य हो, सांसद गुरुङले भन्नुभएको हो। उहाँले 3 वर्ष अघि प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दा बालेनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका विषय पनि संसदलाई स्मरण गराउनु भएको थियो। नेकपा सांसद गोपाल शर्माले गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टमबाट सम्बोधन गर्ने क्रममा उच्चारण गरेको घाँटी सुक्ने गरी शब्दलाई रेकर्डबाट हटाउन माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्ने क्रममा गृहमन्त्री गुरुङ संसदमा घाँटी सुक्ने गरी कराएर मात्रै नहुने बताउनु भएको थियो। उहाँले मुगुका 25 वर्षीय गणेश नेपालीको घटनामा सांसदहरूले व्यापक प्रश्न उठेपछि जवाब दिनुभएको थियो। जवाफका क्रममा उहाँले यहाँ घाँटी सुक्ने गरी कराउनेहरू को को हस्पिटल पुग्नु भएको थियो भनी प्रश्न गर्नुभएको थियो। उक्त विषयमा सांसद शर्माले आपत्ति जनाउनु भएको हो। उहाँले यसलाई सांसदहरूमाथि गरिएको अपमानको रूपमा व्याख्या गर्नुभएको थियो। राष्ट्रिय सभा सदस्य विष्णुबहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकको सुन्ने समयमा बोल्दै नेकपा सांसद समेत रहनुभएका उहाँले सरकारका कारण गणेश नेपालीले आत्मदाह गर्नु परेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको हो। जलिरहेको मान्छेलाई घिसारेर अपराधी झैँ घिसारेर हस्पिटल पुर्याइन्छ। यहाँ भएका पुलिसहरू गणेश नेपाली आगोमा जलिरहँदा भाग्छन्, सांसद विश्वकर्माले भन्नुभएको हो। उसलाई अपराधी झैँ घिसारेर लग्छन्। ती ट्राफिक प्रहरी, नगर प्रहरी र घिसारेर लैजाने प्रहरीलाई कडाभन्दा कडा कारवाही गरियोस्, बालेन सरकार राजीनामा दे। उहाँले बालेन सरकारको कारण मुगुका गणेश नेपालीले आगोमा जल्नु परेको जिकिर गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सांसद चन्द्रमोहन यादवले गणेश नेपालीप्रति श्रद्धाञ्जली दिँदै संसदमै 1 मिनेट मौन धारण गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभामा सभामुखसँग समय लिएर उहाँले भावुक क्षणमा आफू बोल्न नउभिएको बताउनु भएको हो।
मुगुका युवा गणेश नेपालीको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज यो देशमा सम्पूर्ण युवाको लागि जो निराशाजनक परिस्थिति उब्जेको छ त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु, उहाँले भन्नुभएको हो। यति भनेर उहाँले मौन धारण गर्नुभएको हो। मुगुका 25 वर्षीय गणेश नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राहतदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाह प्रयास गर्नुभएको थियो। करिब 55% शरीर जलेका उहाँको वीर अस्पतालको बर्न सेन्टरमा उपचारका क्रममा शुक्रबार मृत्यु भएको हो। राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बनिसकेपछि विचित्रका घटनाहरू भइरहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकको आकस्मिक समयमा उहाँले रासपा नेतृत्वको सरकार गठनपछि प्रहरी हिरासतमा मान्छे मर्नेदेखि सुकुम्बासीका घर डोजर चल्नेसम्मका घटना भइरहेको टिप्पणी गर्नुभएको हो। आज देशमा नयाँ सरकार आएपछि विचित्र विचित्रका घटना घट्न थालिरहेका छन्, सांसद विश्वकर्माले भन्नुभएको हो। कतै हिरासतमै मृत्यु हुन्छ, कतै सुकुम्बासीका घरमा डोजर लगाइन्छ। मुगुका गणेश नेपालीले आत्मदाह घटनातर्फ संकेत गर्दै उहाँले सरकारबाट नै शरीरमा आगो लगाएर मर्नुपर्ने अवस्था सिर्जना भएको आरोप लगाउनु भएको हो। हुँदा हुँदा आज एकजना पठाउ व्यवसायीलाई आफ्नो शरीरमा पेट्रोल छर्किएर आगो लगाएर मर्ने वातावरण सिर्जना गरेर सरकारले अत्यन्त निन्दनीय काम गरेको छ, सांसद विश्वकर्माले भन्नुभएको हो। उहाँले नेपालीको आत्मदाहको प्रयास गरिरहेको स्थानमा रहेका सुरक्षाकर्मीको व्यवहारप्रति पनि आपत्ति जनाउनु भएको थियो। नेकपाका सांसद नरबहादुर विष्टले सरकारले सुशासनको नाममा मनपरी गर्न खोजिरहेको आरोप लगाउँदै त्यसको प्रतिवाद सडकबाट गरिने चेतावनी दिनुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले सरकारले सुकुम्बासी, दलित, मधेसी तथा गरिब समुदायमाथि अन्याय गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले बालेन्द्र शाह नेतृत्वको सरकारलाई राष्ट्रको सम्पत्ति र इतिहास जलाएर आएको राक्षसी सरकारको संज्ञा दिनुभएको हो। सांसद विष्टले म नेपाल सरकारको प्रहरी हुँ, प्रधानमन्त्रीको प्रहरी होइन भन्ने अभिव्यक्ति दिएकै कारण डीएसपीलाई जिल्ला तानिएको प्रति पनि खेद व्यक्त गर्नुभएको थियो। राष्ट्रिय सभा सदस्य सोमनाथ पोर्तेलले सिंहदरबार जलाउनेहरूले सिंहदरबार पसेपछि जनता जलाउन थालेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकको आकस्मिक समयमा बोल्दै उहाँले मुगुका गणेश नेपालीको आत्मदाह घटनातर्फ इङ्कित गर्दै सरकारमाथि टिप्पणी गर्नुभएको हो। सिंहदरबार जलाउनेहरू सिंहदरबार पसेपछि जनता जलाउन थालेका छन्, सांसद पोर्तेलले भन्नुभएको हो। आज जनताले दिन दहाडै जलेर मर्नुपर्ने परिस्थिति निर्माण भएको छ, यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। सांसद पोर्तेलले आगोले डढेका नेपालीको उद्धारका क्रममा प्रहरीले लछार पछार गरेको भन्दै आपत्ति पनि जनाउनु भएको थियो। घाइतेलाई जुन ढंगले प्रहरीले लछार पछार गर्दै गाडीमा राखेर अस्पताल लैजाने काम भयो, उहाँले भन्नुभयो त्यो हृदय विदारक र अतताई घटना छ, म यसको निन्दा गर्न चाहन्छु। जरिवाना तिर्न नसकेको भन्दै प्रहरीले कमाउने साधन लुटेर लगेपछि नेपालीले शरीरमा पेट्रोल छर्किएर आगो लगाउनु पर्ने परिस्थिति निर्माण भएको पोर्तेलको दावी थियो। नेपाली काङ्ग्रेसका सांसद खड्कबहादुर शाहीले आफ्नो निर्वाचन क्षेत्रका 25 वर्षीय गणेश नेपालीको मृत्युका विषयमा सरकारले हैकमवाद चलाएको आरोप लगाउनु भएको छ। शुक्रबार बैठकमा बोल्ने क्रममा उहाँले नेपालीको मृत्युको विषयमा सरकारले नाटक गरेको समेत बताउनु भएको हो। उहाँले यो विषयमा घटना लगत्तै पनि संसदमा आफ्ना कुरा राखेर सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। राति आफू र प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बे वीर अस्पताल पुगेको र त्यति बेलै चिकित्सकहरूले 95% बाँच्ने सम्भावना नरहेको बारे आफूहरूलाई जानकारी गराएको उहाँले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले गणेश नेपालीको मृत्युको घटनामा गम्भीर र निष्पक्ष छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खरेलले यस विषयमा संसदमा समेत आवाज उठाएको जानकारी गराउनु भएको हो। मुलुकमा रोजगारीको अभाव र अवसरहरूको कमीका कारण युवाहरू चरम निराशा बढ्दै गएको उल्लेख गर्दै उहाँले गणेश नेपालीलाई आम युवाहरूको सङ्घर्षपूर्ण अवस्थाको प्रतिनिधि भएको बताउनु भएको हो। रासपा सांसद जगदीश खरेलले आत्मदाहपछि मृत्यु भएका गणेश नेपालीको घटनालाई सरकारले सत्य तथ्य छानबिन गरी अन्याय हुन नदिने बताउनु भएको छ। शुक्रबारको बैठकमा बोल्दै रासपा सांसद खरेलले आत्मदाहपछि भएको गणेश नेपालीको मृत्युले आफूहरू सबैलाई दुखित बनाएको बताउँदै यो घटना जसरी भयो सरकारले यसलाई गम्भीर रूपमा लिने र राम्रोसँग छानबिन गर्ने, यसको गहिराईसम्म पुगेर यसको सत्य तथ्य पत्ता लगाएर उहाँ र परिवारमाथि सरकारले अन्याय हुन नदिने विश्वास व्यक्त गर्नुभएको हो। सांसद खरेलले दिनमा 18 जना मानिस कुनै न कुनै कारणले मरिरहेको बताउनु भएको हो। कसैले विष पिउने, कसैले हाम फाल्ने र कसैले झुन्डेर आत्मदाह गर्ने गरेको बताउँदै हरेक मृत्यु आफूहरूका लागि पीडादायी भएको बताउनु भएको हो। उहाँले वर्षमा 7,000 मानिसले आत्महत्या गरिरहेको तथ्याङ्क आफूहरूसँग रहेको बताउँदै सांसद खरेलले 3 करोड नेपाली जनतामध्ये 70 लाख बढीले कुनै न कुनै मानसिक समस्या बेहोरिरहेको समेत बताउनु भएको हो। उहाँले अब सरकारले नीति नियम र कानून र संरचनाहरूमा होस पुर्याउनु पर्ने बताउनु भएको थियो। गणेश नेपाली आत्मदाह प्रकरणको छानबिन गर्न सरकारले समिति गठन गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री सुदन गुरुङले डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाइएको जानकारी दिनुभएको हो। उहाँले सोधपुछका लागि 3 महानगर प्रहरी नियन्त्रणमा लिएको पनि बताउनु भएको हो। यो घटनाको निष्पक्ष छानबिन गर्ने समेत उहाँले वचन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारको नीति योजना र कार्यक्रमका कारण नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था आउनु दुःखद भएको बताउनु भएको छ। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपनेता पराजुलीले सञ्चारकर्मी र जनप्रतिनिधि दुवै पक्ष थप जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभएको हो। सरकारले बनाउने नीति योजना र कार्यक्रमका कारण नागरिकले कम्तीमा राहतको सास फेर्न पाउनुपर्ने हो, तर यदि सरकारी नीतिका कारण नागरिकले मृत्युवरण गर्नु परेको आरोप सही हो भने त्यसबारे गम्भीर भएर सोच्न आवश्यक छ उहाँले भन्नुभएको हो। उहाँले सञ्चारकर्मी र जनप्रतिनिधि दुवैले समाज र नागरिकप्रति बढी जिम्मेवार भएर काम गर्नुपर्ने समेत बताउनु भएको थियो। गणेश नेपालीको मृत्युका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार मौन रहेको भन्दै संसदमै प्रश्न उठेको छ। नेकपा एमालेकी सांसद यशोदा बरालले सुनारको नाम त लिनु भएन, तर उहाँलाई सम्झिएर उहाँको धारणा खोज्नु भएको हो। हिजो हातमा साङ्ला लगाएर दलितका मुद्दा उठाउने माननीय ज्यू आज यहीँ हुनुहुन्छ, उहाँको हात चलेन कि एउटा स्ट्याटस लेख्न उहाँले भन्नुभयो। गणेश नेपाली मर्दाखेरि आत्मदाह गर्दाखेरि उहाँले किन देख्नु भएन, कि आफ्नो राज्य हुँदा मौन बस्ने हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। मुगुका 25 वर्षीय गणेश नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राहतदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नुभएको थियो। करिब 55% शरीर जलेका उहाँको वीर अस्पतालको बर्न सेन्टरमा उपचारको क्रममा शुक्रबार मृत्यु भएको थियो। नेकपा एमालेकी सांसद यशोदा बरालले गणेश नेपालीको परिवारसँग भेट गर्नुभएको छ। आफू अस्पतालबाट सिधै संसद भवन आएको उल्लेख गर्दै उहाँले भन्नुभयो, एक वर्षको छोरीको आँखामा आँसु र श्रीमतीको चिच्चाहट देखे। हिजो प्रधानमन्त्रीज्यूको श्रीमतीलाई व्यथा लाग्दा 2 मिनेट ढिलो हुँदा राज्य जलाउँ सिंहदरबार जलाउँ भन्दा देह जल्यो। गणेश नेपाली गरिब परिवारको भएको र राज्यको नीतिका कारण आत्मदाह गर्न बाध्य भएको उहाँको भनाइ छ। गरिबले बाँच्न पाउने कि नपाउने भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। गणेश नेपालीको मृत्युबारे सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङ बोल्नु भएको छ। सत्तारूढ दल यो घटनाबारे मौन रहेको भनेर संसदमै प्रश्न उठिरहेका बेला उहाँले यो घटनाका सन्दर्भमा सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। राइडिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले यात्रुलाई त्रिपुरेश्वरमा पुर्याएपछि आफ्नो राहदानी सम्बन्धी कामका लागि मोटरसाइकल पार गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हील लक लगाएको रहेछ उहाँले बैठकमा सुनाउनु भएको हो। यसपछिको मानसिक तनावका कारण गणेश नेपालीले आफ्नो शरीरमा पेट्रोल आत्मदाह गर्न गरेको प्रयासको खबरले आफूहरू अत्यन्त दुखित भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्रै होइन, स्वरोजगारमा संलग्न हजारौं युवाले भोगिरहेको व्यवहारिक समस्यातर्फ राज्यको ध्यान आकर्षण गराउने गम्भीर संकेत पनि हो उहाँले भन्नुभएको थियो। नेकपा एमालेका सांसद एन महरले आत्मदाहपछि मृत्यु भएका गणेश नेपालीको शव ठुलै अपराध गरेर आएका व्यक्तिको जस्तो गरी वीर अस्पतालमा राखिएको टिप्पणी गर्नुभएको हो। शुक्रबारको बैठकमा बोल्दै सांसद महरले हिजो रातिदेखि नै परिवारका सदस्यहरूलाई समेत भेट्न नदिएको पाइएको उहाँले बताउनु भएको थियो। उहाँले गणेशको शव परिवारलाई हस्तान्तरण नगरेको र प्रहरीले ठूलो सुरक्षा दिएर राखेको बताउँदै सांसद महरले भन्नुभयो, मानौ ठूलै अपराध गरेर आए जसरीकन शव राखिएको छ, यो दुःखद छ। वीर अस्पतालमा कहिले हिजो राति यहाँ गृहमन्त्री आउनुभयो बस्नुभयो भनेर सुनाएको बताउँदै भन्नुभयो, म एउटा कुरा के भन्न चाहन्छु भने स्टन गर्ने बानी सरकारले छाड्नु पर्यो उहाँले भन्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आत्मदाह प्रयासपछि ज्यान गुमाएका मुगुका गणेश नेपालीको निधन कुनै राजनीतिक बहस वा दोषारोपणको विषय मात्र नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यसलाई एक नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय रहेको बताउनु भएको हो। यो घटना समाज, राज्य र हाम्रो सामूहिक चेतनालाई झस्काउने अत्यन्तै पीडादायी क्षण रहेको सभापति थापाको भनाइ छ। यो कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन, यो एउटा नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय हो, सभापति थापाले भन्नुभएको हो। मृतक नेपालीको आश्रित परिवारलाई कसरी साथ दिन सकिन्छ, कसरी उनीहरूको दुःखमा केही भए पनि मलम लगाउन सकिन्छ भन्ने बारे आआफ्नो ठाउँबाट सोचौँ र सक्दो सहयोग गर्न पनि उहाँले आग्रह गर्नुभएको हो। विगत र वर्तमान कसको दोष भन्ने बहस भन्दा पनि यस्ता घटनालाई राज्य सञ्चालनसँग जोडिएको हाम्रो सामूहिक आत्मचिन्तनको विषय बनाऊ, सभापति थापाले भन्नुभएको थियो। हामी आफैसँग केही कठिन प्रश्न सोध्नुपर्छ। एउटा युवा किन यस्तो निराशाको बिन्दुसम्म पुग्छ? आफ्ना पीडा सुनाउन आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था किन सिर्जना हुन्छ, उहाँले भन्नुभएको हो। राज्यका सेवा र संयन्त्र नागरिकलाई आड, साथ र भरोसाको अनुभूति गराउनु पर्ने हो, तर किन कतिपय नागरिक राज्यकै सामु आफूलाई यही असहाय महसुस गर्छन्? समाज, परिवार, राज्य र हामी नागरिकका रूपमा कहाँ चुक्यौँ? यी प्रश्नहरूको इमान्दार उत्तर खोज्नु र भविष्यमा कुनै पनि नागरिकले यस्तो बाटो रोज्न नपर्ने वातावरण निर्माण गर्नु नै गणेश नेपालीप्रतिको साँचो श्रद्धाञ्जली हुने सभापति थापाको भनाइ थियो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुगुका गणेश नेपालीको आत्मदाह नागरिक निराशाको प्रतिनिधिको रूपमा भएको बताउनु भएको छ। उपचारको क्रममा नेपालीको मृत्यु भएपछि उहाँले सामाजिक सञ्जाल एक्स मार्फत यस्तो टिप्पणी गर्नुभएको हो। नागरिक फ्रस्ट्रेसनको प्रतिनिधि रूप हो गणेश नेपालीको आत्मदाह, उपसभापति शर्माले लेख्नु भएको हो। हामी पुराना गएर नयाँ आएपछि पनि समाजमा होप क्रिएट किन हुन सकिरहेको छैन? गहिराईमा गहन दृष्टि आवश्यक छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गम्भीर बन्न सुझाव पनि दिनुभएको हो। गम्भीरताप्रति गम्भीर बन्नुहोस्, प्रधानमन्त्रीको एक्स ह्यान्डललाई मेन्सन गर्दै शर्माले भन्नुभएको छ। समाजमा आशा मर्यो भने विश्वास जीवित रहन्न। विगतमा पुराना राजनीति दलले नयाँ बानेश्वरमा आत्मदाह गरेका प्रेम आचार्यलाई जीवनको आशामा बाँध्न नसकेको उहाँले स्वीकार गर्नुभएको थियो। बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहतदानी विभाग अगाडि आत्मदाह प्रयास गरेका गणेश नेपालीको मृत्यु भएपछि सरकारको आलोचना सुरु भएको छ। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले एक कवितासँगै सरकारप्रति कटाक्ष गर्नुभएको हो। 2083 असार 25 गते त्रिपुरेश्वरमा मुगुका एउटा 25 वर्षीय युवा गणेशले गरेको अकल्पनीय आत्मदाह प्रयासले निर्मम सहरको विवेकहीन शासन पद्धतिको मुहार चिनाएको हो। उहाँले फेसबुक मार्फत भन्नुभएको छ, यो दशकौंदेखि गिजोलिएको राज्य प्रणाली र शासन व्यवस्थाको उपज हो। उहाँले जनताको मनोबल उकास्ने काम नगरी सजाय दण्डले थिति बस्छ भन्ने बुझाइ गलत भएको बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले गणेश नेपाली मृत्यु प्रकरणमा मौनता साधेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्नुभएको हो। बैठकमा बोल्दै उहाँले एकजना युवाले पेट्रोल छर्केर आत्मदाह गर्दा पनि किन मौनता साधेको भन्दै प्रश्न गर्नुभएको हो। प्रमुख सचेतक थापाले सरकारको आतंकका कारण नेपालीले आफ्नो शरीरमा आगो लगाउँदा पनि उपचारका लागि एम्बुलेन्सको समेत व्यवस्था नगरेर सरकारले अपराधीको जस्तो व्यवहार गरेको आरोप समेत लगाउनु भएको हो। एउटा नागरिकले आफ्नो शरीरमा आफैले आगो लगाउनु पर्ने हृदय विदारक घटना घट्दा पनि सरकार गम्भीर नभएको प्रमुख सचेतक थापाले गुनासो गर्नुभएको थियो। प्रमुख सचेतक थापाले नागरिकको सुरक्षाको विषयमा सरकारले कुनै पनि ठोस कदम चाल्न नसकेको जिकिर गर्नुभएको थियो। प्रतिपक्षी दल नेकपा एमालेकी सांसद भूमिका लिम्बू सुब्बाले गणेश नेपालीको मृत्युको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको छ। बैठकमा बोल्दै उहाँले मोटरसाइकल पार्किङ गरेर राखे बापत कडा जरिवाना असुली गर्दा उहाँले आत्मदाह गर्ने निष्कर्षमा पुग्नु परेकाले उक्त मृत्यु प्रकरणको जिम्मेवारी सरकार आफैले लिनुपर्ने बताउनु भएको हो। सांसद सुब्बाले सरकार संवेदनशील, उत्तरदायी र सामाजिक विवेकमाथि गम्भीर नभएको यस्तो नागरिकले आत्महत्याको बाटो रोज्नुपर्ने अवस्था आएको आरोप लगाउनु भएको हो। उहाँले उक्त मृत्यु प्रकरणको दोषीमाथि कडा कारवाही गर्न र पीडित परिवारलाई उचित क्षतिपूर्तिको तत्काल व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभएको थियो। नेपाली काङ्ग्रेसकी सांसद प्रमिला गक्षधारले गणेश नेपालीको आफ्नो शरीरमा आगो लगाउनु सामान्य आवेगको परिणाम नभई सरकारको व्हील लक र राजस्व असुलीको नीति विरुद्धको विद्रोह भएको बताउनु भएको छ। सांसद गक्षधारले सरकारलाई प्रश्न गर्दै भन्नुभयो, के यो देशलाई गरिबको चिहान बनाउन खोजिएको हो? के यो देशमा गरिब हुनु नै सबैभन्दा ठूलो अभिशाप हो? गक्षधारले सडकमा पसिना बगाएर परिवारको जीविकोपार्जन गर्ने चालकलाई आत्मदाह गर्न बाध्य बनाएको आरोप लगाउँदै सरकारले सुकुम्बासी र गरिब नागरिकमाथि अन्याय गरिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारको रवैयालाई लोकतान्त्रिक मूल्य विपरीत भएको बताउनु भएको हो। नागरिकलाई किरा फट्याङ्ग्रा जस्तो ठान्ने सरकारको अहंकारले लोकतन्त्रको उपहास गरिरहेको गक्षधारले भन्नुभएको थियो।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद पार्वती विकले गणेश नेपाली मृत्यु प्रकरणका दोषीमाथि तत्काल कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले मृतकका परिवारलाई क्षतिपूर्तिको आवश्यक व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनु भएको हो। सांसद विकले सरकारको घमण्ड र अराजकताका कारण गरिब नागरिकहरूले मर्नु परेको जटिल अवस्थामा मुलुकमा आएको आरोप समेत लगाउनु भएको हो। उहाँले सरकारले गरिब नागरिकलाई जिउँदै मर्नुपर्ने बाध्यात्मक अवस्था बनाइरहे नेपाली जनताले त्यसको प्रतिवाद गरेर अघि बढ्ने चेतावनी दिनुभएको थियो। श्रम संस्कृति पार्टीले गणेश नेपालीको मृत्युले सम्पूर्ण नेपालीवासी दुखी भएको बताएको छ। पार्टीको तर्फबाट विशेष समय लिएर बोल्दै श्रम संस्कृति पार्टीकी सांसद राधिका रम्तेलले गणेश नेपालीको मृत्युको विषय उठाउँदै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। गणेश नेपालीको मृत्युको कारण आज हामी सम्पूर्ण नेपालीवासी दुखी छौँ, उहाँले भन्नुभएको हो। सम्बन्धित मन्त्रालयले छानबिन गरी मृतकको परिवारलाई राहत दिन अनुरोध गर्दछौँ, उहाँले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै सांसद रम्तेलले प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रघाती अभिव्यक्ति सच्याउनु पर्ने आफूहरूको माग समेत अझै सुनवाई हुन नसकेको गुनासो समेत गर्नुभएको थियो। सांसद रम्तेलले गणेश नेपालीको मृत्युको खबरले सिंगो देशलाई स्तब्ध बनाएको उल्लेख गर्दै पीडित परिवारलाई तत्काल राहतको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनु भएको थियो। रासपाकी सांसद रन्जु दर्शनाले सुकुम्बासी व्यवस्थापनमा सरकारको तर्फबाट ठिक व्यवहार नभएको बताउनु भएको छ। उहाँले रोग शोक र भोकमा बग्ने आँसु झुटो नहुने उहाँको भनाइ थियो। उहाँले भन्नुभएको छ, हिजो सुकुम्बासी व्यवस्थापनको विषयमा 100 दिने कार्यसूचीको बुँदा 91 भन्दा अघि 92 सारियो। दुध चुसाइरहेकी आमा, सुत्केरी, वृद्ध बा आमाहरूलाई पनि एकै व्यवहार नगरियोस् भनेर सदनमा पटक पटक आवाज राखे। सम्बन्धित निकायमा पनि निवेदन गरे। यो काम चाहिँ सरकारको तर्फबाट ठिक ढंगले भएन। उहाँले गणेश नेपालीको आत्मदाहबारे पनि उपचार खर्च बेहोर्ने सम्ममा सरकार सीमित रहन नमिल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, गणेश नेपाली आफैलाई जलाउने बिन्दुसम्म किन पुगे भन्ने खोजिनुपर्छ र त्यो खोजबाट सरकारले आफ्नो काममा प्रेरणा लिनुपर्छ। एक गणेशले त भौतिक रूपमै आफूलाई जलाए, तर दैनिक मैले सकिन, मरौँ कि क्या हो भन्ने सोच आउने लाखौं युवाको लागि जीवन केही भए पनि सहज हुने नीति सरकारबाट चाहिन्छ, उहाँले भन्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले आत्महत्याको चेतावनी दिइरहेका होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई सरकारले बाँसघाँस होइन आँसु दिएको बताउनु भएको छ। सांसद शर्माले शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सरकारले खाना र पानी बन्द गरेपछि होल्डिङ सेन्टरमा बस्नेहरू बिचल्लीमा परेको बताउनु भएको हो। इन्द्र राईहरूले सुरुमै आत्महत्या गरे, बाँच्नेहरू पनि सरकारका कारणले कतिजना मर्न बाध्य हुने हो, शर्माको प्रश्न छ। 25 वर्षीय गणेश नेपालीले आफ्नो हात मुख जोड्न पठाउको रूपमा प्रयोग गरेको बाइक व्हील लक गरी अनावश्यक जरिवाना मागेपछि गरिबलाई यो देशमा बाँच्न नपाउने रहेछ भनेर आत्मदाह गरे, शर्माले बैठकमा भन्नुभएको हो। होल्डिङ सेन्टरमा पनि यस्तै अवस्था छ, उहाँको भनाइ थियो। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले हालसम्म पनि रोजगारी अवसर सिर्जना गर्ने कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै प्रमुख सचेतक ओलीले देशमा रोजगारीको अवसर सिर्जना गर्ने भन्ने बाचाका साथ बनेको सरकारले सोही कार्य गर्नका लागि हालसम्म पनि कार्ययोजना नै ल्याउन नसक्ने विडम्बनापूर्ण भएको उहाँले बताउनु भएको हो। निर्वाचन अघि सत्ता पक्षले नेपाली युवालाई आफ्नै देशमा रोजगारी सिर्जना गर्ने ठूलो बाचा गरेको थियो, तर सरकार गठन भएको 100 दिन बितिसक्दा 100 जना युवा पनि रोजगारीको आशामा विदेशबाट फर्किएको देखिँदैन, किनभने सरकारले रोजगारी सिर्जना गर्ने कार्ययोजना आजसम्म प्रस्तुत गर्न सकेको छैन। प्रश्न रोजगारी सिर्जनाको संख्याको मात्रै होइन, नेपालमा नै बस्न सकिन्छ भन्ने भावना सरकारले जगायो कि जगाएन भन्ने हो, सांसद ओलीले भन्नुभएको हो। वर्तमान सरकारले युवाहरूलाई देशमा बसेर केही गर्ने वातावरण समेत बनाउन नसकेको गुनासो उहाँको रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको साविक साङ्ला गाविस स्थित नेपाली गुठीको जग्गा कृत्य जालसाजी गरी रैकर बनाई बेचबिखन गरेको अभियोगमा मालपोत कार्यालयका कर्मचारी र बिचौलिया सहित 27 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। साविक साङ्ला गाविस 9 हाल टोखा स्थित कित्ता नम्बर 149, 154, 155 र 157 को निजी गुठीको जग्गालाई भूमाफिया र कर्मचारीको मिलोमतोमा रैकर निजी बनाई व्यक्ति विशेषको नाममा दर्ता गरेको अनुसन्धानबाट खुलेसँगै शुक्रबार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगका अनुसार सरकारी अभिलेख मोट श्रेष्ठमा स्पष्ट रूपमा निजी गुठी भनी जनाइएको शब्दलाई मेटाएर श्रेष्ठा सच्याइएको थियो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको परीक्षणबाट श्रेष्ठमा गुठी शब्द मेटाएको पुष्टि भएको छ। मालपोत कार्यालय टोखा सरस्वतीको सर्भिस डेस्कबाट विद्युतीय अभिलेखमा समेत निजी गुठी हटाइएको संशोधन भनी गलत विवरण प्रविष्ट गरी जग्गा रैकर बनाएको आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ।
राजधानी काठमाडौँमा बिहिबार भएको आत्मदाहको घटना सेलाउन नपाउँदै सर्लाहीमा पनि एक युवकले आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गरेका छन्। सर्लाहीको गडौता नगरपालिका निवासी 35 वर्षीय विवेक मण्डलले आफ्नै शरीरमा आगो लगाएर गम्भीर घाइते हुनुभएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक एसपी रविन्द्र पौडेलका अनुसार घाइते मण्डलको मानसिक अवस्था केही समयदेखि सन्तुलित नरहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। उहाँले के कति कारणले यस्तो चरम कदम चाले भन्नेबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतले अनुसन्धानका सिलसिलामा आरोपितहरूको बयान गर्दा अडियो भिजुअल रेकर्डिङ प्रणाली लागू गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले सम्भव भएसम्म सबै जस्तो अनुसन्धानमा र नभए तत्कालका लागि गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरूमा अडियो भिजुअल रेकर्डिङमा मात्रै बयान गर्न निर्देशन दिएको हो। सर्वोच्च अदालतले त्यसका लागि भौतिक पूर्वाधार, प्रविधि र बजेटको व्यवस्था गर्नु भनेको छ। सर्वोच्चले अनुसन्धानका क्रममा आरोपितहरूमाथि हुन सक्ने शारीरिक तथा मानसिक यातनाका गुनासाहरूलाई सधैँका लागि निरुत्साहित गर्न र अनुसन्धानको वैधता पुष्टि गर्न भन्दै यस्तो आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको तत्कालीन जिल्ला कृषि विकास कार्यालयका कार्यालय प्रमुख सहित 4 जना विरुद्ध 72,59,090 रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2074-75 माछाका भुरा वितरणका लागि विनियोजित बजेटमा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन कार्यालय प्रमुख सुकेश्वर झा, लेखापाल रामचन्द्र ठाकुर, प्राविधिक सहायक देवेन्द्रलाल कर्ण र सुदिश माछा पालन केन्द्रका प्रोपराइटर राम सुदिश शरण विरुद्ध मुद्दा चलाइएको हो। अख्तियारका अनुसार उनीहरूले माछाका भुरा खरिद नै नगरी नक्कली बिल बनाएको र भुरा प्राप्त नगरेका कृषकहरूको नक्कली नाम, ठेगाना र भरपाई खडा गरी सरकारी रकम हिनामिना गरेको अनुसन्धानबाट खुलेको हो। प्रहरीसँग भाग्ने क्रममा पोखरीमा डुबेर मृत्यु भएका किशोरको शव उठाउने क्रममा विराटनगरको भेडियारी क्षेत्र तनावग्रस्त बनेको हो। लागु औषध गाँजा बोकेर भाग्ने क्रममा विराटनगर महानगरपालिका 18 भेडियारीका 17 वर्षीय मन्जित कुमार यादवको मृत्यु भएको थियो। प्रहरीका कारण यादवको मृत्यु भएको भन्दै आफन्त र स्थानीयले शव उठाउन अवरोध गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नु परेको थियो। भारतको बिहार स्थित दुई ठूला कोचिङ सेन्टरको विवादमा जोडिएका व्यक्तिको नेपालमा शंकास्पद मृत्यु भएको विषयमा प्रहरीले अनुसन्धान टुंगाएको छ। खान सरको खान ग्लोबल स्टडिज र रोशन आनन्दको ज्ञान बिन्दु बीचको विवाद र गोलीकाण्डको विषयमा सार्वजनिक भएको थियो। यो गोलीकाण्डमा जोडिएको भनिएका व्यक्ति मोरङ स्थित विराटनगरमा पुगेका थिए। गत 2 जुनमा खान सर नामले परिचित फौजल खानको खान ग्लोबल स्टडिजमा गोली चलेको थियो। सोही घटनाको आरोपित भनिएका व्यक्ति 24 वर्षीय भारतीय नागरिक प्रिन्स यादव विराटनगरमा मृत भेटिएका थिए। प्रिन्सको मृत्यु भएपछि उनीसँगै आएका 4 भारतीय नागरिकहरू 25 वर्षीय अंकित कुमार यादव, 27 वर्षीय रोशन यादव, 21 वर्षीय लट्टु यादव र 30 वर्षीय जयराम यादवलाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरेको थियो। पोखराको सेदी क्षेत्रमा सफ्टवेयर कम्पनीको आवरणमा सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय अनलाइन सट्टेबाजीको जालो नै भएको तथ्य कास्की प्रहरीले पत्ता लगाएको छ। क्रिकेट, फुटबल र क्यासिनो खेलमा अनलाइन मार्फत सट्टेबाजी गराउँदै आएको भारतीय नेटवर्कसँग आबद्ध 8 जनालाई पक्राउ गर्दै प्रहरीले करोडौं रुपियाँको कारोबार भएको प्रारम्भिक प्रमाण फेला पारेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार पोखरा महानगरपालिका 18 सेदी स्थित जीवन श्रेष्ठको घरमा अनलाइन गेम तथा सट्टेबाजी सञ्चालन भइरहेको गोप्य सूचनाका आधारमा शुक्रबार बिहान गण्डकी प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की र ओडा प्रहरी कार्यालय बैदामको संयुक्त टोलीले छापा मारेको हो। छापाका क्रममा दार्चुलाका 31 वर्षीय दिनेश सिंह बोहरा सहित 7 भारतीय नागरिक पक्राउ परेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बेरुजु छलफलका लागि विभिन्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले बेरुजु छलफलका लागि विभिन्न 5वटा उपसमिति गठन गरेको समिति सभापति भरत बहादुर खड्काले जानकारी दिनुभएको हो। यसअघि 5वटै उपसमितिको संयोजकमा रासपाले दावी गरेको थियो। बैठकमा 3 उपसमितिको नेतृत्व रासपा र बाँकी 2 उपसमितिको संयोजकको जिम्मेवारी एमाले र राप्रपालाई दिइएको छ। बेरुजुहरू निकै पुराना र जटिल बनिसकेकाले यसलाई फर्च्युट गर्ने विषयमा सम्बन्धित पक्षहरूसँग व्यापक छलफल गर्ने समिति सभापति खड्काले बताउनु भएको हो। समितिको मुख्य ध्यान बेरुजुलाई प्रक्रियागत रूपमा नियम संगत र व्यवस्थित तरिकाले कसरी न्यूनीकरण गर्ने भन्ने कुरामै केन्द्रित हुने उहाँको भनाइ थियो।
सरकारले असार 29 गतेदेखि नयाँ प्रणालीबाट राहतदानी सेवा वितरण गर्ने भएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सहज, सरल र प्रभावकारी राहतदानी सेवा उपलब्ध गराउन सरकारले नयाँ प्रणालीबाट वितरण सुरु गर्न लागेको बताउनु भएको हो। उहाँले राहतदानीको प्रणाली हाल परिवर्तन गरिएको बताउनु भएको हो। नयाँ प्रणालीको तयारी मन्त्रालय र विभागबाट करिब पूरा भएको बताउनु भएको हो। त्यसपछि केही समय अपेक्षित सामान्य प्राविधिक समस्या हुन सक्ने भए पनि राहतदानी सेवा सहज, नियमित र सुचारू रहने अपेक्षा गरिएको प्रवक्ता छेत्रीको भनाइ थियो। नागरिकलाई सहज, सरल र प्रभावकारी राहतदानी सेवा उपलब्ध गराउन परराष्ट्र मन्त्रालय र यस अन्तर्गत रहेको राहतदानी विभाग प्रतिबद्ध रहेको पनि उहाँले बताउनु भएको थियो। सरकारले दक्षिण पूर्वका कम्बोडिया, म्यानमा, लाओस र थाइल्याण्डको सीमा क्षेत्रबाट अनलाइन स्क्यामिङमा परेका 836 जना नेपालीको उद्धार गरिएको जनाएको छ। परराष्ट्र मन्त्रालयको आयोजित नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले कम्बोडियाबाट 709 जना, म्यानमाबाट 113 जना, लाओसबाट 8 जना र थाइल्याण्डबाट 6 जनाको उद्धार गरिएको जानकारी दिनुभएको हो। उहाँले दक्षिण पूर्वका कम्बोडिया, म्यानमा, लाओस र थाइल्याण्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरमा ठगिन पुगेका नेपालीको उद्धार तथा त्यस विषयमा सचेतनाका लागि निरन्तर समन्वय र पहल जारी राखेका छौं उहाँले भन्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले पछिल्लो 2 दिनमा इरानका 170 भन्दा बढी सैन्य केन्द्रहरूमा आक्रमण गरेको बताएको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमका अनुसार आक्रमण गरिएका स्थानहरूमा एयर डिफेन्स सिस्टम, ड्रोन भण्डार र तटीय सैन्य अखडाहरू रहेका छन्। यसको जवाफमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले अमेरिकालाई हर्मुज स्ट्रेटमा दखल दिए कडा जवाफ दिने चेतावनी दिइएको छ। आईआरजीसीले बहराइन र कुवेतमा रहेका अमेरिकी फिफ्थ फिल्ड मुख्यालय र अली अल सलेम एयर बेस सहित 85 अमेरिकी सैन्य अखडामा मिसाइल र ड्रोन हमला गरेको दावी गरेको छ। इरानी समाचार एजेन्सीका अनुसार अमेरिकी हमला जारी रहे हर्मुजको स्थिति सामान्य हुन नसक्ने र यस रूटमा निर्भर धेरै देशहरूले आर्थिक नोक्सानी बेहोर्नुपर्ने इरानले बताएको छ। अर्कोतर्फ उत्तरी इरानमा चीन र रुससँग जोडिएको एक रणनीतिक रेलवे पुलमा अमेरिकाले क्रुज मिसाइल प्रहार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो शिखर सम्मेलनमा इरानसँगको युद्धविराम सम्झौता अन्त्य भइसकेको र अब इरानसँग कुनै सम्झौता नगर्ने बताउनु भएको हो। तर अमेरिकी अधिकारीहरूले इरानसँग कूटनीतिक समाधान खोज्ने प्रयास स्वरूप प्राविधिक स्तरको वार्ता अझै जारी रहेको दावी गरेका छन्। कतार र पाकिस्तान जस्ता देशहरूले मध्यस्थताको प्रयास गरिरहेका छन्। इरानका विदेश मन्त्री अब्बास अराघिचीले धम्कीको माहौलमा अमेरिकासँग कुनै वार्ता वा सम्झौता नहुने स्पष्ट पार्दै अमेरिकाले पुराना सम्झौताको सम्मान गर्नुपर्ने बताउनु भएको हो। तनावका बीच इरानका पूर्व सर्वोच्च नेता आयुतल्लाह अली खामेनीलाई बिहिबार मशहद शहर स्थित इमाम रजा दरगाहमा अन्त्येष्टि गरिएको छ। 1.5 करोड़ भन्दा बढी मानिस सहभागी भएको भनिएको उक्त 7 दिने अन्तिम विदाई कार्यक्रम युद्धको त्रासकै बीच सम्पन्न भएको थियो। इरानले आफ्ना एयर डिफेन्स प्रणालीले अमेरिकी MQ-9 drone खसालेको दावी गरेको छ। इरानी समाचार एजेन्सीका अनुसार बुधबार आईआरजीसीको एयर डिफेन्स युनिटले उक्त ड्रोन पत्ता लगाएर त्यसलाई इन्टरसेप्ट गरी नष्ट गरेको हो। यद्यपि अमेरिकाले यस दावीमाथि हालसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। विगत 2 दिनमा अमेरिकाले इरानका 170 भन्दा बढी सैन्य केन्द्रहरूमा मिसाइल र ड्रोन हमला गरेको दावी गरेको छ। अमेरिकाका अनुसार यी हमलाहरूमा एयर डिफेन्स प्रणाली, मिसाइल र ड्रोन भण्डार, सैन्य स्पिड बोट र हर्मुज स्ट्रेट वरपर रहेका सैन्य केन्द्रहरूलाई निशाना बनाइएको थियो। इरानका एक अधिकारीका अनुसार अमेरिकाले बुसहर आणविक केन्द्रलाई निशाना बनाउँदै हवाई हमला गरेको छ, तर केन्द्रमा कुनै क्षति भने पुगेको छैन। यसैबीच आईआरजीसीले अमेरिकालाई चेतावनी दिँदै हर्मुज स्ट्रेटमा दखल नदिन भनेको छ। यदि अमेरिकी हमला जारी रहेमा त्यहाँ सामान्य आवतजावत पुनर्बहाली हुन नसक्ने र यसको असर विश्वव्यापी अर्थतन्त्रमा पर्ने इरानको भनाइ छ। अमेरिकाको हमलापछि जवाफी कारवाही गर्दै इरानले बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य केन्द्रहरूमा मिसाइल प्रहार गरेको छ। यद्यपि यी देशहरूले कैयौं मिसाइल र ड्रोनहरू खसालेको दावी गरेका छन्। जर्मनीका लागि इरानी कूटनीतिज्ञ माजिद निलीले बिहिबार एउटा सन्देश जारी गर्नुभएको छ। उहाँले इरान विरुद्ध अमेरिकाले गरेको कारवाहीमा केही युरोपेली नेताहरू मौन रहेकोमा असन्तुष्ट जनाउनु भएको हो। अमेरिकाका कथित अपराधहरूलाई सामान्य मान्नु कसैको सुरक्षाको ग्यारेन्टी नभएको उहाँले बताउनु भएको हो। अमेरिकाले चीन, तुर्कमेनिस्तान, इरान रेल करिडोरमा रहेको अगतप्पे खान पुललाई निशाना बनाएको छ। यो पुल अन्तर्राष्ट्रिय परिवहन र व्यापार मार्गको महत्वपूर्ण हिस्सा हो। यातायात करिडोरमा अमेरिकाले गरेको यस कथित आक्रमणको विरोध र निन्दा नभए भविष्यमा अन्य करिडोरहरू पनि सजिलै निशानामा पर्न सक्ने चेतावनी उहाँले दिनुभएको हो। ती करिडोरहरूबाट युरोपेली देशहरूले पनि फाइदा लिइरहेका छन्। अपराधहरूलाई सामान्य मान्दा कसैको सुरक्षा सुनिश्चित नहुने कुरामा उहाँले जोड दिनुभएको हो। यसअघि इरानको उत्तरी सहर अक्कालाको रेलवे ब्रिजमा पनि अमेरिकी हमला भएको थियो।
भेनेजुएलामा गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 3889 पुगेको छ। बोलिभेरियन गणतन्त्र भेनेजुएलाको नेसनल एसेम्ब्लीका अध्यक्ष जर्ज रोड्रिग्जले आफ्नो टेलिग्राम च्यानल मार्फत यो जानकारी दिनुभएको हो। उहाँका अनुसार भूकम्पमा परी 16,740 जना घाइते भएका छन् भने 17,907 जना घरबारविहीन भएका छन्। भूकम्पका कारण जम्मा 190वटा भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। अन्य 856वटा भवनहरूमा ठूलो क्षति पुगेको छ। उद्धार कार्यका क्रममा 6462 जनालाई सुरक्षित उद्धार गरिएको छ। यस्तै 28,836 जनाले अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा उपचार पाएका छन्। अहिलेसम्म 86,794 परिवारलाई सहायता उपलब्ध गराइएको छ। प्रभावितहरूलाई 9,603 टन खाद्य सामग्री वितरण गरिएको छ। स्पेनको दक्षिण पूर्वी प्रान्त अल्मेरियाको लस ग्यार्दोज इलाकामा रहेको जंगलमा भीषण डढेलो लागेको छ। यस डढेलोमा परेर कम्तीमा 12 जनाको मृत्यु भएको छ। घटनामा अन्य 6 जना घाइते भएका छन्। डढेलोमा परेका गाडीहरूभित्र केही मृतकहरू फेला परेका छन्। बिजुलीको लाइन खसेका कारण आगलागी भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। उक्त आगो तत्कालै नजिकैको जंगलमा फैलिएको थियो। अधिकारीहरूले भने अहिलेसम्म आगलागीको कारणबारे आधिकारिक पुष्टि गरेका छैनन्। करिब 40 डिग्री सेल्सियस तापमान सहितको लगातारको हिट वेभका कारण दक्षिणी युरोपका धेरै भागमा डढेलो लागिरहेको छ। फ्रान्स, पोर्चुगल र स्पेनमा सयौं दमकल कर्मीहरू डढेलो नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। आगलागीका कारण हजारौं मानिसले आफ्नो घर छोड्नु परेको छ। युक्रेनको सेनाले रुसको कब्जामा रहेको क्राइमिया वरपर आफ्नो आक्रमण तीव्र बनाएको छ। क्राइमियालाई रुससँग जोड्ने बाटोमा आक्रमण गरेपछि युक्रेनले अहिले समुद्री आपूर्ति मार्गलाई पनि निशाना बनाइरहेको छ। युक्रेनको ड्रोन फोर्सका कमान्डर रोबर्ट ब्रोबादीले पछिल्लो 4 दिनमा आजोभ सागरमा कम्तीमा 25वटा जहाजलाई निशाना बनाइएको र त्यसमा आगो लागेको बताउनु भएको हो। आजोभ सी कोर्सको माध्यमबाट ब्ल्याक सीसँग जोडिएको छ। यति छोटो समयमा भएको यो क्षति रुसको नौसैनिक क्षमताका लागि ठूलो धक्का मानिएको छ। यसले राष्ट्रपति भ्लादिमिर पुटिनको इन्धनको आपूर्ति कायम राख्ने दावीमा पनि असर पार्न सक्छ। अब खेल प्रसंग। नेपालले घरेलु मैदानमा भारतको ए टिमसँग टी20 सिरिज खेल्ने भएको छ। त्रिवी क्रिकेट मैदानमा नेपाल र भारतको ए टिम बीच 3 खेलको टी20 सिरिज हुन लागेको नेपाली क्रिकेट संघ क्यानले जनाएको छ। स्कटल्याण्डमा भएको आईसीसी सम्मेलनका क्रममा क्यानका अध्यक्ष चतुर बहादुर चन्द, सचिव पारस खड्का र बीसीसीआई सचिव देवजित सैकिया बीच भएको बैठकपछि यो सिरिज तय भएको हो। सिरिज आउँदो डिसेम्बर 9 देखि 13 तारिकसम्म हुनेछ। पहिलो खेल डिसेम्बर 9, दोस्रो खेल डिसेम्बर 11 र तेस्रो खेल डिसेम्बर 13 मा हुनेछ। नेपाल र भारत ए बीचको यो टी20 श्रृङ्खलाले नेपाली क्रिकेटलाई उच्च स्तरीय प्रतिस्पर्धाको अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। आखिर के हुन्छ 30 दिनसम्म दैनिक ओखर खाँदा? आउनु जानौ आजको हेल्थ टिप्सतर्फ। ओखरमा स्वास्थ्य बोसो, भिटामिन र खनिजहरू हुन्छन् जसले शरीरलाई धेरै फाइदा दिन्छ। कसैले 30 दिनसम्म लगातार ओखर खायो भने के हुन्छ त? मुटुको स्वास्थ्यको लागि फाइदाजनक। दैनिक ओखर खानुले मुटुको स्वास्थ्यलाई फाइदा पुर्याउँछ। ओखरमा इन्फ्लामेसन, सुन्निएको र अक्सिडेटिभ तनाव कम गर्ने गुणहरू हुन्छन् जसले स्वास्थ्यलाई राम्रो बनाइराख्न योगदान पुर्याउँछ। पाचन स्वास्थ्य राम्रो। ओखरमा पोलिफेनोल हुन्छन् जसले पेटको माइक्रोबायोटालाई मोटाबिलाइज गर्छ। यस्तोमा पाचन प्रणाली स्वास्थ्य कायम राख्न पनि ओखर खान सकिन्छ। स्मृति सुधार्न। ओखरबाट प्राप्त ओमेगा 3 फ्याटी एसिडले मस्तिष्कको शक्ति बढाउँछ। ओखरले स्मरण शक्ति सुधार गर्नुका साथै मस्तिष्कलाई फ्री रेडिकलबाट हुने क्षतिबाट पनि बचाउँछ। तनाव कम गर्छ। ओखर खानुको अर्को फाइदा भनेको यसमा मेलाटोनिन, फोलेट, भिटामिन ई र पोलिफेनोल जस्ता न्युरो सपोर्टिभ गुणहरू हुन्छन् जसले राम्रो मानसिक स्वास्थ्यलाई बढुवा दिन्छ। यसले तनाव पनि कम गर्छ। तौल घटाउँछ। खाजाको रूपमा ओखर खानाले तौल घटाउन मद्दत गर्न सक्छ। यसले भोक पनि कम गर्छ। रक्तचाप कम गर्न सक्छ। ओखर रक्तचाप कम गर्न पनि प्रभावकारी हुन सक्छ। यसले रक्तचाप कम गर्न र मुटुको स्वास्थ्य सुधार गर्न मद्दत गर्न सक्छ। सल्लाह सहितको यो सामग्रीले सामान्य जानकारी मात्र प्रदान गर्छ। थप जानकारीका लागि सधैँ विशेषज्ञ वा आफ्नो डाक्टरसँग परामर्श गर्नुहोस्। यी त रहे 30 दिनसम्म दैनिक ओखर खाँदा हुने फाइदाहरू। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।